बसिरहेको छु।
जस बुवा बित्नुभयो, त्यसपछि अब बुवाको काम तपाईँले हेरिराख्नु भएको छ।
मैले गरिरहेको छु।
हजुरको बुवा धामी हुनुभन्दा अगाडि हजुरकै परिवारको मान्छे धामी हुनुहुन्थ्यो कि छुट्टै परिवारको हुनुहुन्थ्यो?
त्योभन्दा पनि अगाडि मेरै थियो, मेरै बुवा थियो, बुवाबाट बाजे भयो थिए, त्योभन्दा पनि अझै अर्को बाजे थिए।
ए, हजुरकै परिवार। ए,
यसै गरी मेरै क्रममा चलिआइरहेको।
भनेपछि ढडार मष्टाको धामी परम्परा चाहिँ हजुरकै परिवारमा चलेर आइरहेको छ।
हजुर,
यो पटक चाहिँ किन यति 6-7 वर्ष ग्याप हुनुको कारण चाहिँ के त? मष्टाले किन धामी चुज नगरेको? तपाईँलाई नै उसले आधिकारिक रूपले घोषित नगर्नुको कारण के लाग्छ?
त्यो के छ भने हजुर, अब हाम्रो परम्परा संस्कार अनुसारमा मलाई त्यो सामान्य लाग्छ, अहिले यति ठुलो भइसक्यो जस्तो लाग्दैन।
ए
मेरो बाउ बाजे परपुर्खासम्म जसरी चलिरहेको थियो। यहाँको संस्कारमा के थियो भने 40-45 वर्षमा चल्ने मस्टो अवतार हुने र 12 वर्ष मात्र खान पाउने। त्यस्तो चलन हुँदाखेरि ठ्याक्क 12 वर्ष खाइसकेपछि अवस्था बुढो हुने, बुढो भइसकेपछि गइसकेपछि फेरि 10 वर्ष 12 वर्ष 14 वर्ष जति ग्याप रहने। त्यो समय के रहेछ भने मेरो परपुर्खामा यो भक्तजनहरूको परीक्षणको घडी पनि हो जस्तो लाग्छ। भगवान्ले परीक्षण लिँदो रहेछन्।
ए
अब सामान्यमा अरूले आलीपाली सबैले बुझ्दाखेरि मलाई के लाग्छ भने उनीहरू अब धेरै आतुर भए जस्तो, यहाँ यसो भएन, यहाँ यता भएन, आज मस्टो अवतार भएन, हामीले यता बिगाऱ्यौँ उता बिगाऱ्यौँ भन्ने धेरै कुराहरू आउँछन्। तर मलाई सामान्य लाग्छ। मैले परपुर्खाको अर्ती पाए अनुसारमा मेरो बुवाको पालादेखि अहिले 7 वर्ष भयो हजुरको, अनि मेरो बाजेको पालामा 8 वर्ष ग्याप थियो र परबाजेको पालामा 12 वर्ष नै ग्याप भयो।
ए
र कतिपय यताबाट मस्टो अवतार भएन भनेर अहिले उति मेरा बाजे भाउन्दामी हुनुहुन्थ्यो, त्यति बेला रामडी पनि मेरै थियो, भाउन्देको पालामै धामी राउडीका पनि बाजे थिए हजुर। अनि उता किमडाला पनि मेरै बाजे हुन्। जति अहिले मस्टो यहाँ विशेष गरेर जहाँ जहाँ मन्दिरमा जहाँ जहाँ छ भन्ने ऊ छ त्यो ठाउँमा सबै ठाउँ नै मेरै पुर्खा थियो।
भनेपछि छोटकरीमा भन्नुपर्दाखेरि एउटा धामी बितेपछि मष्टाले अर्को धामी चुज गर्न चाहिँ केही समय ग्याप राख्छन्।
के लाग्छ त्यो हजुर, त्यो त भगवान् भएकै कुरा हो, इतिहासकै कुरा छ।
यो सामान्य उनको नियम जस्तै हो यो।
हो, त्यही नियम छ।
अनि धामी भइसकेपछि मष्टाको धामीले आफ्नो चाहिँ गर्नुपर्ने कर्महरू चाहिँ के के कुरामा छुट छ, के के कुरामा बन्देज छ?
मस्टोको धामी भइसकेपछि पहिलो कुरो त आफ्नो बुवा आमाको क्रिया गर्न मिल्दैन, हजुर, जुठो नै लाग्दैन हजुर।
ए, जुठो नै लाग्दैन।
त्यहाँ पछाडि नित्य कर्ममा बसिरहनुपर्छ र सधैँ बिहान बेलुका नित्य 4 घन्टा बिहान 4 घन्टा बेलुका नित्य पूजा हुन्छ, हजुर, पूजापाठ हुन्छ।
पूजापाठ।
घरको पूजापाठ भइसकेपछि त्यहाँबाट मन्दिर आएर मन्दिरमा पनि आइत बुधबार सधैँ नित्य पूजा हुन्छ, आइत बुधबार र दुध र चामलको पूजा हुन्छ।
ए,
र त्यहाँबाट अरू घर गृहस्थीमा पनि धेरै टाढा बस्नुपर्ने स्थिति हुन्छ।
दुध चाहिँ गाईको दुध है।
गाईको दुध
घर गृहस्थीबाट टाढा भन्नाले के श्रीमतीसँग सुत्न नपाउने?
टाढा भन्नाले अब गृहस्थीबाट हजुर हजुर त्योबाट पनि केही समय अगाडि शुद्ध सफाइ भएर बस्नुपर्छ।
ए,
र अरू हलो जोत्नु मिल्दैन, अनि भारी बोक्नु मिल्दैन, कृषि कामहरू गर्नु पनि मिल्दैन।
कृषि कर्म। खानपान चाहिँ
खानपानमा शुद्ध तथा अरूको हातबाट खान नमिल्ने, आफैले पानी बोकेर खाने, बिहान बिहान स्नान गरेर खाने, र हजुर आफै पकाउने, अनि कालो चिज तामसी भोजनहरू खान नहुने, नमिल्ने र त्यही शुद्ध चिजहरू खाएर बस्नुपर्ने उहाँको नियममा।
आफै पकाउने। ए,
अब धामी भइसकेपछि अब धेरै कुरामा ध्यान दिनुपर्छ, अब धेरै समय लाग्छ हजुरलाई त्यो कुरामा धेरै बोल्दा लामो आउँछ, कठोर भएर हजुर
भनेपछि एकदम चाहिँ चोखो नितो भएर होइन, एकदम चाहिँ तपाईँको नियमहरू चाहिँ कडा नियम पालन गर्नुपर्ने।
कडा पालन गर्नुपर्छ।
यो ढडारको बारेमा हामी कुरा गरौँ। यो ढडार मष्टाको इतिहास चाहिँ के छ त?
यसको इतिहासमा छोटकरीमा भन्नुपर्दा पहिलो त म यो भिडियोलाई हेरिदिनु हुने भक्तजनहरूलाई विनम्र नमस्कार ढोग गर्दछु, प्रणाम छ उहाँहरूलाई भगवान्को तर्फबाट। म साँचो पहिलो कुरो म भन्दा मेरो मनसाईमा कुनै कुरा मैले जोडेर थपेर म भन्न चाहँदैन। भगवान्को पहिलो कसम खाएर म हजुरसँग बिन्ती गर्न चाहन्छु कि म सत्य तथ्य जे जति भएको सत्य कुरा हो म त्यही बोल्न चाहन्छु, त्यही भन्न चाहन्छु। र भोलि कसैले पनि वास्तविकता इतिहास खोज्न चाह्यो भने सत्य कुरालाई लिएर जानुहोस्, होइन, सत्य कुरो नै सत्य हुन्छ।
त्यो त इतिहास बुझ्न, सत्य बुझ्न त यहीँ ढडार आउनु पर्यो नि, होइन?
त्यही ढन्डारै हो। त ढन्डारमा कसरी मष्टाको अवतार भयो भन्ने कुरामा हजुरको पहिले रसभराड भनेको यस स्थानलाई भगवान् मष्टले पहिले अवतार लिनुभन्दा पनि भगवान् इन्द्रको पुत्र मष्ट देवाय भन्ने हुन्छ।
ए,
इन्द्रको कोखबाट लीलामा जलन्धारामा भगवान्ले अवतार लियो। हजुर, जलन्धारामा जो बजाङ्गी अहिले बजाङ्गी राजा भन्ने छ त्यो राजाको राज्य पनि बनारसमा थियो हजुरको।
उम्,
त्यहाँ अलिकता उसको ठुलो अत्याचार धर्मघात भएको देख्दाखेरि भगवान् त्यहाँ दर्शन दिनुभयो र ठुलो भिक्षुको रूपमा दर्शन दिएर त्यही राजाको दरबारमा प्रवेश भयो भगवान्। अनि त्यहाँ अनेक किसिमका लीलाहरू गरे र अनेक किसिमका लीला गर्दाखेरि उहाँलाई त्यो पनि अझै राजालाई ज्ञान आएन र अन्तिममा राजाबाट फेरि युद्धबाट राजाले लड्नु पर्यो र त्यहाँबाट सुरु हुँदा हुँदै हजुरको राजाको त्यहाँ पतन गराएर साना नाबालक राजा थिए ती, तिनलाई सँगै लिएर त्यसै ठाउँमा भएको हो हजुरको एउटा कन्या मिलाएकी, कन्यामा स्तनमा दुईवटा दुधका धारा निकालेकी, मस्ट एक काखमा बसेको त्यो कन्याको र अर्को काखमा त्यसै बझाङ्गी राजालाई राखेर अनि ती मोहतारी जो रानी थिइन्, जो विधवा भएकी रानी थिइन्, तिनी रानीबाटको चाहिँ वचन लिकन ती रानीबाटको ल अब के माग्छ त, अब हामी उनको विलाप थियो, अब मेरो राजालाई मारिसकेपछि अब मेरो बच्चालाई पनि मार्ने तयार हुनेछ, मार्छु एक दिन, त्योभन्दा सबै सँगै मारिदियो भन्ने उहाँको रानीको अनुरोध आउँदाखेरि भगवान्ले बिन्ती गरे, महारानी मैले मार्न खोजेको होइन, मैले सम्झाएको थिएँ, धेरै धर्मघात भयो, धर्म स्थापना गरौँ भन्दा भन्दा पनि राजाले मानेन र त्यसैले उहाँ आफ्नो कर्मगतिमा मरेका हुन्।
उम्, उम्,
अब यी बच्चाको पालन पोषणको लागि सबको सम्पूर्ण जिम्मा म छु भन्दाखेरि रानीले विश्वास गरेन हजुर। विश्वास नगर्दाखेरि अनि रानीसँग एउटा बाचा गर्यो, अब म 7 दिनभित्र एउटा कन्या मिलाउने छु र कन्या 7 दिनको रजस्वला भएको हुनेछ र 7 दिनमा म त्यसलाई एकै ठाउँमा जम्मा गरिकन हामी कसम तौरो बाचा सबै खानेछौँ र विश्वास तमलाई दिलाएर म सँगै लिनेछु राजालाई भनेर यो किसिमबाट भगवान्को आज्ञा भयो र त्यही तरिका मिलाएर 7 दिनमा कन्या मिली हजुरको, 7 दिनमा रजस्वला भएकी थिइन् र 7 दिनमा एकै ठाउँमा रानीसहित ल्याएर कन्यालाई राखेर एकै काखबाट एक साइडमा बझाङ्गीलाई राखे, अर्को साइडमा मस्टो प्रभु आफू बसे र दुइटैबाट स्तनधारा 7 वर्षको कन्याबाट स्तनधारा दुध निकाले हजुरको, एक काखमा आफू बसे, अर्को काखमा राजालाई बसालेर स्तनमा मुख लगायो र दुध खायो र त्यति बेलै अनि तिनी जो कन्या थिए तिनकै टाउकामा हात राखेर अनि रानीसँगको भगवान्ले वचन बोले, आजबाटको हामी मोहतारी भएँ, आमा भई हामीले दुध खायौँ दुइटैले, यसको म कुनै घात गर्ने छैन, मेरो घात गर्यो भने यसको नाश हुनेछ, यसले मेरो घात गर्यो भने मेरो नाश, मैले यसको घात गरेँ भने मेरो नाश हुनेछ, उसले मेरो घात गर्यो भने उसको नाश हुन्छ, मैले उसको घात गरेँ भने मेरो नाश हुन्छ, ल बाचा भयो भन्दाखेरि रानी प्रसन्न भई र उनको सुव्यवस्था भगवान्ले एउटा मन्त्र दिनुभयो, तिमी बाँचुन्जेलसम्म राजा पनि स्वयं प्रत्यक्ष भेटाउनेछौ र तिमीले जो चाहे त्यो कुरो सब प्रसन्न यहाँ मिल्नेछ, ल यो मन्त्र भनेर एउटा मन्त्र उनलाई दिएर भगवान् बझाङतिरको प्रवेश भयो, पहाड हिमाचलतिर प्रवेश भए।
उम्, उम्, उम्,
बाटो बाटोमा धेरै धेरै लीलाकलाहरू गरेर आयो। अब त्यो ठुलो कथा छ हजुरको, समय ठुलो लाग्छ।
उम्,
त्यहाँबाट आइसकेपछि अन्तिममा अन्त्यबासोमा उनका पुरोहित थिए हजुरको सुब्याडी कुसु भट्ट भन्ने उनका पुरोहित, बाहुनका हजुर त्यो राजाका पुरोहित थिए, त्यो धारा नै सुरु भएको थियो सुरुमा।
ए अँ,
त्यहाँबाट कुसु भट्टसँगै लिकन अनि यो अहिले हाम्रो सुबेडा भन्ने ठाउँ, चौपाखे भन्ने ठाउँ छ, त्यहाँ बास बस्नुभयो। अन्तिम निर्णय भगवान्को कहाँ बस्ने भन्ने निर्णय भयो। र निर्णयबाट अब रसभराण भनेपछि यहाँ बरकोटे ठुलो शासकीय राजा थियो, यहाँ नजिकै थियो तल।
उम्,
अनि त्यहाँबाट अब यो ठाउँमा पहिला हेरौँ भनेर भगवान्को यहाँ पुरै रेखदेख गरेर तल गइसकेपछि त्यहाँबाट उसलाई पनि ब्राह्मणको एउटा ठुलो आफ्नो उसको पुरै स्थान दिएर त्यहाँ कुसु भट्टलाई तेरो बस्ने स्थान यही भयो, तैँले यसैमा पूजा गर्ने सम्पूर्ण विधि विधान्तहरू त्यहाँ उसलाई धर्ममा थापेर अनि भगवान् अझ फेरि सँगै लिएर प्रवेश गर्नुभयो।
उम्,
र हजुरको अब यहाँको सबै अत्याचार उ गरिकन सबै हेर्दाखेरि यो बरकोट्याले यहाँ ठुलो अन्याय र अत्याचार गरिरहेको थियो, यहाँको जनताहरूलाई हजुर ठुलो दुःख दिइरहेको थियो, अधर्म धर्मको बाटो छुटाइरहेको थियो, अधर्म पक्रिरहेको थियो धेरै कुरामा।
राजाले। उम्, उम्,
अनि त्यहाँबाट भगवान् प्रवेश भएर हजुरको यहाँ हाम्रो पैयाजडा भन्ने तल ठाउँ छ, उति बेला यो बरकोटेको ठुलो जङ्गल थियो, यहाँ गाई भैँसी उसको आले पाले पहरेहरू दुध भैँसी दुहुने सबै गोठालो थियो, यहाँ खकर थियो यहाँ।
उम्,
त्यो खकर भन्दाखेरि भगवान्ले पहिला यो हेरेर यहाँबाट तल सवारी भयो र पछि लीलाको लागि प्रवेश भयो। भइसकेपछि तिनलाई त्यहीँमा छोडेर आफू जुम्ला सिजामा प्रवेश भयो हजुर।
उम्,
सिजा प्रवेश भयो। सिजामा अन्तिम बासो भनेको बाटो बाटोको धेरै लीलाहरू छन्। अब मलाई हजुरले बिस्तारै बिस्तारै तरिकाले भन्नु अलिकता समय लाग्छ, ठुलो समय लाग्छ, म छोटकटीमा भन्न चाहन्छु।
उम्,
र बुढो भन्ने चाहिँ अन्तिम भगवान् मष्टाको लीला गरेको सिजासँगको युद्ध प्राण हजुर सिजाको बुढोमा अन्तिम बासो हो त्यहाँ निर्णय गरेको।
सिन्जाको बुढोमा।
अब सिजामा पनि त्यही गति थियो हजुरको, ठुलो तपस्वी राजा तपी थिए, तर अलिकता उनी धर्मघाती थिए हजुरको, अलिक उनलाई पाप बढी भइरहेको थियो।
उम्,
ऊ ब्राह्मण थिए तर उनले शासकीय क्षेत्रीको शासन गरेर बसिरहेको थिए। पहिला ब्राह्मण थिए हजुर, नै सिजापति महाराज, सिजापति महाराज भनेका पहिला ब्राह्मण थिए, उनको कुलले ब्राह्मण थियो र त्यहाँबाट पछि क्षेत्री बनेर उनले शासकीय कर्म गरे र राज्य राजा बने।
ए बुढोमा चाहिँ सिजापतिमा। उम्,
अनि भगवान्ले त्यो अत्याचार सहन र धेरै रूपबाट उनलाई सम्झाए। सम्झाउँदा ऊ अलिकता ठुलो सुख शान्तिमा बसेका उपभोग गर्न पाएका मान्छे त्यति सम्झना उनले लिएन। नलिँदाखेरि घमण्ड चढ्यो। पछि भन्दा भन्दा त्यहाँबाट बुढोमा मस्टोले पनि प्रवेश गर्नुपर्ने भयो। बुढोमा बास बसे र अन्तिम निर्णय बुढोमा लिएर अनि सिजामा प्रवेश भयो। हजुर, सिजामा प्रवेश पनि त्यही भयो। आउँसीको पुनी बनाए मस्टोले, त्यही दरबारको अगाडि भिक्षुको रूप लिएर भिक्षा मागे। हजुर, भिक्षा माग्दाखेरि त्यसै दिनमा आउँसी थियो, पुनी बनाइदियो। हेर्नुहोस्, अब पुनीलाई ठ्याक्क पछि औँसी बनाइदियो। अनि दरबारभित्र राजाको ठुलो खलबल चल्यो, यो आजको दिन त औँसी हो त पुनी कसरी भयो भन्दाखेरि एउटा भिक्षु ढोकामा आएको थियो, त्यसै भिक्षुको शक्ति हुनसक्छ, को हो त्यसलाई पक्रेर ल्याऊ, जाऊ त्यसलाई खोज भन्दाखेरि भित्र राजाले हुकुम दियो। अनि प्रवेश गरेर उनलाई खोजेर ल्याउँदाखेरि उनलाई कट्टा घरमा भित्र आफ्नो जेलमा राखिदियो। हजुर, मष्टलाई जेलमा कसरी राख्यो? गाई काट्यो, गाईको छाला लोती बनायो, लोतीले अनि मष्टाको हातखुट्टा बाँधेर भित्र कट्टा घरमा राख्यो। अनि त्यति बेला के थियो भने मष्टाले जो बजाङ्गीलाई अहिले यो माथि मालियाथम भन्ने छ ठाउँ छ, त्यसै ठाउँमा ती बजाङ्गीलाई सुरक्षामा देवीलाई माथि राखेको थिएन, आफू राखेर सिजामा प्रवेश भएको थियो मष्टा। अनि त्यहाँ राखिसकेपछि ती के अरे बजाङ्गी त्यहाँ देवीको बहिनीको सुरक्षामा राखिएको थिए, आफू प्रवेश जुम्ला भयो। अब जुम्ला आफू जेलमा पस्दाखेरि यहाँ बहिनीलाई सूचना आयो र सिजापतिले जुम्लामा भित्र जेलमा मस्टोलाई राख्यो भन्ने सूचना आइसकेपछि देवीले काल भैरवलाई बजाङ्गीको संरक्षणमा राखेर आफू फेरि जुम्ला गयो। जुम्ला गइसकेपछि सिजामा गइसकेपछि त्यहाँ सिजामा एउटा ब्राह्मणमा ठुलो बाठवालो भन्ने यही मन्दिर हो, अगाडि यो मन्दिर हो, बाठवालाको यो हो, सिजाबाट सँगै आएको।
ए।
त्यहाँ बाठवालामा अवतार लिएर बाठवाला ठुलो ब्राह्मणमा चल्थ्यो त्यो बाठवालो। पछि त्यो अवतार लिएर अनि त्यही भित्र गइकन अनि त्यसको लोती काटेर बाहिर निकाल्यो।
ए।
त्यो शक्ति देवीले बाठवाला ल्याइदियो।
बाँटपालो चाहिँ धामीमा चल्ने, बाहुनमा चल्ने?
हजुर, बाहुनमा थियो हजुर, त्यहाँ सिजामा बाहुनमा चलिरहेको थियो।
ए।
अब अन्तिममा बाठवालामा देवीले शक्ति दिएर मस्टोलाई भित्रबाट बाहिर निकाल्ने उ गर्यो।
अनि त्यो राजालाई?
गरिसक्यो हजुर, राजा त राजालाई अझै त्यहाँबाट आइसकेपछि फेरि फर्के, बरु मस्टो फर्के। यहाँ आइसकेपछि फेरि के भन्यो भने श्याम सोमन साई तिमी ठिक छ, यति ठुलो भयो हाम्रो, तिमी ठुलो अधर्ममा छौ, अत्याचारमा छौ, पाप धेरै बढाएका छौ, अझै पनि शान्ति धेरै सम्झायो। हजुर, सम्झाउँदा सम्झाउँदा उनमा अलिक घमण्डी बढी आयो, उनको टुङ्गिने अवस्था आएको थियो हजुरको, उनले मानेन। नमानिसकेपछि अब तँ जहाँ जहाँ गयो त्यहीँ जान्छु भनेर सिजापति श्याम सुमन भन्ने पनि अहिले यो त शीतल धारा भन्ने छ, यो शीतल धारामा शक्ति त्यो जल प्रकट गर्यो मस्टोले, प्रकट गरेर अनि सिजा त्यो श्याम सुमन पनि त्यहाँ आएको थियो सिजापति महाराज। आइसकेपछि उनलाई ठ्याक्क त्यो रुखबाट प्रकट भयो मस्टो, अनि रुखबाट बोल्यो, ए सिजापति मैले तँलाई अझै सम्झाएँ, धेरै कुराहरू सम्झाएँ, सम्झाउँदा सम्झाउँदा तैँले मानेन, ल एउटा पवित्र यो जल छ, यो जल तैँले स्नान गरेर खायो भने तँलाई सुख शान्ति हुन्छ, आनन्द हुन्छ, तेरो सब क्रोधहरू हट्छ, त्यसैले तँलाई सब राम्रो हुनेछ भन्दाखेरि पनि मानेन। त्यसरी रुखबाट खम्बाबाट बोल्ने, तँलाई काट्छु भनेर त्यहीँनिर त्यो रुखमा खम्बा कटाराले हान्यो हजुर, अनि त्यो रुख ढलाइदियो। ढलाइसकेपछि भगवान् त्यहीँनिर अहिले बलि दिने गरेका छौँ हामीले त्यहाँ। अब त्यो शीतल धाराको ऊ पनि छुट्टै चाहिँ धेरै धेरै पाठ अलग अलग छन् हजुर, कथा ठुलो ठुलो छ, धेरै अलग अलग ठाउँबाट जान्छ। अब मैले सर्टकटमा छोटोमा भन्नुपर्दा अनि त्यहाँबाट त्यो भइसकेपछि श्याम सोमनमा पनि त्यहीँ थिए हजुरको, उनको पनि अब त्यही, अब त्यसो हो भने लडाइँ सुरु गरौँ भन्यो, भोटेबाट लडाइँ सुरु गरायो भगवान्ले, अवतार भोटेसँग लियो।
ए।
अनि भोटेबाट उ गराएर सिजापतिको सीमालाई मिचाउन अगाडि अगाडि बढायो भोटेलाई, मस्टोले अवतार भोटेसँग लियो। अनि भोटेबाट अवतार अगाडि लिइसकेपछि सिजा र सिजापति श्याम सोमन साईको र अनि भोटेको लडाइँ भयो र त्यो लडाइँमा श्याम सोमन साई मरे र उनका नाबालक बच्चा जलजल र अलजल भन्ने थिए हजुर। अब ती रानीबाट 7वटा रानी थिए अरे, हामीले सुनेको हजुर, पढेको होइन, वास्तविक हाम्रो परम्पराबाट सुनिआएको कुरा। उनकी 7वटा रानी थिए, 7वटा रानीमा दुईवटा, एउटा रानीबाट मात्र दुईवटा पुत्र थिए, छोरा थिए, तिनको नाम थियो जलजल र अलजल। ती जन्मँदाखेरि हजुरको ठ्याक्क अल्झेर दुइटै अल्झेर आएका, जन्मेका सँगै आएका।
ए।
अल्झे उनको नाम, एउटाको नाम जलजल रह्यो, अर्कोको नाम अलजल रह्यो। अनि अलजल गइसकेपछि अब त्यही जस्तो कथा बजाङ्गीको महारानीसँग भयो, त्यही कथा सिजापति महारानीसँग पनि त्यही कथा भगवान्को अझ त्यही लीला भयो। त भगवान् त्यो उहाँ महारानीसँग पनि त्यही बाचा भयो। अब म एकलाई मैले बनारसबाट ल्याएँ, शासकीय राज्य गर्छ मेरो शक्तिबाट, त्यो ठाउँमा म राख्छु, धर्म स्थापना गरेर शासकीय राज्य गर्छ र यहाँबाटको सन्तान लिएर धर्मनीतिको राज्य चलाउँछ यसले भनेर त्यो जलजल र अलजललाई त्यही कथा धेरै बाचा बन्धनहरू गर्यो अनि धेरै त्यहाँ शर्तहरू राख्यो। राखेर अनि त्यहाँबाट अरू त भयो यत्रो सिजापतिको श्री सम्पत्तिहरू कहाँ के गर्ने कहाँले गर्ने भन्दाखेरि रानीले भन्दाखेरि महाराजले भन्यो कि अब यो सबै मसँगै लिन्छु, यही सन्तानले उपभोग गर्नेछन्, यसैबाट सबै कुराहरू म एउटा धर्मनीतिको ठुलो राज्य चलाउनेछु र त्यहाँबाट धर्म स्थापना गर्नेछु। सबैलाई धर्म धर्ममा राखेर म सबैलाई एक एक ठाउँबाट सबैलाई स्थान दिनेछु ल भनेर। अनि त्यही तरिकाले सिजापति रानीसँग हजुरको त्यही बाचा गरेर प्रवेश भयो। हजुरको बुढोमा आए। अब सबभन्दा जेठो लडाइँबाट जेठो बुढो र शक्तिबाट परिवेश पहिला ढन्डार, हजुर परिवेशबाट ढन्डार।
डढार। ए।
र सिजापतिको हजुर सिजापतिको अन्त्य गर्दाखेरि त्यहीँनिर निर्णय गरेको स्थान बुढो, त्यसैले उसलाई बुढो मष्टो भनेको हो।
शक्तिबाट।
र सुरुवात ढन्डारबाट गर्यो अनि यसलाई रसपराड भन्यो। त्यहाँबाट यहाँ प्रवेश भइसकेपछि अनि जलजल र अल्जललाई हजुरको यो रामडी छ माथि, त्यो रामडी ठाउँमा राख्यो। बजाङ्गीलाई यहाँ माथि राख्यो। उहाँ हजुरको यो कालछिन र लिनखटी भन्ने दुईटालाई संरक्षणमा राख्यो। उहाँ भैरवकाललाई राख्यो र अनि देवी र मष्टो र कुशु भट्ट सँगै आए। कुशु भट्ट र अनि श्याम सोमशाहीका ती जलजल अल्जल भन्ने सँगै लिएर आए। लिँदाखेरि पनि त्यहाँ के गर्यो भने के गर्ने अरू सम्पत्ति भन्दाखेरि यो सबै जति सिजापति महाराजको कर्म गर्ने, पूजापाठ गर्ने जे जति सक्छन् म रसभरारमा त्यही ढन्डारमा लिनेछु र त्यहीँबाट म धर्म स्थापना गर्नेछु। तब त्यसैले अहिले रसभरामा सिजाको ऊ आउँछ, यो सिंहासन सिजाको आउँछ हजुरको।
ए।
यहाँको जति छाजा बाजा छ यो सबै सिजाको हो, अहिले पनि यही हो हजुरको।
अहिले पनि। अनि त्यो भोटे भन्नुभएको थियो नि, त्यसको नाम चाहिँ के रहेछ?
हजुर भोटे मैले अब एक ठाउँ अति ख्याल रहेन, अलिकति लेखेको थियो मैले, बुवाले लेखाएको थियो हजुरको, त्यो म ख्याल गरेर कहिले पढाउनु, यसको लागि मैले समय ठुलो लिनुपर्छ। कथा लामो छ इतिहास वास्तविक, म सर्टकटमा
ठिक छ। अनि भनेपछि तपाईँको अहिले पनि यहाँ चाहिँ तपाईँको सिंहासन चाहिँ जुम्लाबाटै आउने?
जुम्लाबाट हो, यो जुम्लाबाट अहिले हजुरको अब हाम्रो 10-11 पुस्ता भयो।
ए। पुजारी चाहिँ त्यही कुसा भट्टकै परिवारबाट छ कि?
ओ कुशा भट्टको थियो। पछि के भयो भने उसले पनि अलिकता राजासँगको सङ्गत बढी भयो, बझाङ्गीसँग हजुरको बजीको सङ्गत।
अँ।
उहाँ के पाइने भने अलिकता आनन्द रहेछ, शान्ति मिल्दो रहेछ, राजासँगको घुमघाम गर्नुपर्ने, अलिक धेरै कन्ट्रोल नभयो, के अरे सतर्क भएर बस्नु नमिल्ने, धेरै कुरा पनि उ गर्नु नमिल्ने, हजुरको अलिक खानु मिठो हर कुराहरू उहाँ पाइने रहेछ। र कुशु भट्टले बढी त्यहाँतिर लोभ लिएर अनि त्यहाँतिर लाग्दाखेरि पछि मस्टो रिसायो। रिसाइसकेपछि अब त्योभन्दा तँ त्यहीँतिर रुचाउँछ भने अवतार भयो मस्टो, त्यहाँतिर रुचाउँछ भने म अर्कोलाई तँगालो अर्को लिन्छु भनेर हजुरको फेरि अर्को अब राणागाई भन्ने लियो। चारवटा छन् यहाँ पुजारी त त्यहाँ पछाडि, अंश उसैलाई राखिराख्यो। अन्तिम सिद्धेपछि पनि अझ सुरु आउनुपर्ने तैँले हो भन्ने एउटा हिस्सा उसलाई राखिराख्यो सुवेदीलाई, उसले आएर पूजा गर्नुपर्ने पाउने। अब बिचबिचमा अरूलाई राख्यो, अझै 3वटा 4वटा छन् हजुर।
अहिले 3-4वटा पुजारी छ।
छन् हो ती एक एक गरेर टुङ्गिँदै त्यसरी राजासँग जाँदै भगवान्ले छोड्दै फेरि अक्खु लिँदै।
ए। अनि तपाईँहरू चाहिँ पहिल्यैदेखि धामी हुनुहुन्थ्यो कि तपाईँ पनि अरू कुनै तपाईँको पुर्खाहरू अरू कुनै?
नै हाम्रो पुर्खा त्यहीँबाट आइसकेपछि अब जलजल अल्जल भए, अल्जल र जलजललाई राम्रीमा राखे र यता युद्ध हजुरको अब यहाँबाट सुरु गर्यो। र हजुर यहाँ युद्ध भयो, यो बरकोटेसँग युद्ध भयो, बरकोटे राजासँग यहाँ अगाडि दरबार छ।
यहाँ पनि युद्ध भयो। अँ।
त्यहाँ युद्ध भन्दाखेरि अब जलजल अल्जललाई पनि ल्याइसकेपछि जलजल अल्जलबाट जन्मे जयराज धामी। जयराज उति बेला धामी भन्ने थियो, हजुर जयराज शाही धामी भन्ने, हजुर शाही भन्थ्यो।
ए, भनेपछि तपाईँहरू राजखलक।
अब ब्राह्मण वशिष्ठ गोत्र पञ्चे पर र मध्यमसाका हाम्रो गोत्र हो।
ए।
वशिष्ठ उहिल्यो भगवान्ले त्यो राज उसलाई सिजापतिको त्यो राखेन कि यो ब्राह्मणको कुलबाट लिने भनेर वशिष्ठको उही अगाडिकै जो सम्बन्ध थियो त्यसलाई जोड्यो, बिचको क्षेत्रीय धर्म तोडेर हजुरको पछि ब्राह्मण धर्मकोमा राखेर वशिष्ठ गोत्रमा राखिदियो हामीले, जो पहिला थियो सिजामा।
भनेपछि तपाईँको पुर्खा पहिला ब्राह्मण, पछि राजा बने, त्यसपछि फेरि मस्टाले तपाईँहरूलाई ब्राह्मणमा फिर्ता
हजुर राजा भए ब्राह्मणबाट त्यही वशिष्ठ राखे र अनि धामी बनाएर अनि धामी बनाएर अब यो जतिको आलीपाली जति छ हजुरको सबै यिनलाई रीतिथिति धर्म कर्ममा एक एक सबको धर्म छ।
धामी बनाए।
मन्दिरमा आउने जाने बत्ती बाल्ने हर कुराहरू गर्ने छुने धेरै छन्, यिनी आफ्नो आफ्नो धर्ममा छन्। तिनलाई सबै धर्म वर्षको एकचोटि नमाखी खाने। अब धामीलाई नमाखीको के हजुरको अरू के थियो दुई चारजना दुई चार परिवार थियो त्यति बेला धामीलाई गहुँ खानुको लागि रोटी खानुको लागि यताको पाली दियो हजुरको, यता मस्टा पाली भन्ने बाडेगाउँ भन्ने यो त्यहाँको त्यो सबै गहुँ बारो ल्याउने, यता पल्लोपट्टि जौको हजुरको, यता तल जिउलोपट्टि धान, अनि यता माथितिर पैसो पनि खर्च पूजाआजा सब चाहिन्छ भनेर यतातिर पैसो उठाउने धेरै थियो यो अभारो थियो अहिले हजुर, अहिले पनि छ त्यो, अहिले पनि छ।
ए। मस्टाले नै छुट्याएको। ए, अनि यहाँ लडाइँबाट के भयो त अनि?
अनि यहाँ के भयो भने त्यहाँबाट अनि बरकोट्याबाटको लडाइँ सुरुमा अब सबैलाई जलजल अजललाई उहाँ राख्यो, रामडीमा राख्यो, बजङ्गीलाई यता माथि मालियाथममा राख्यो। अब सुरु कहाँबाट गर्यो, पैँजडाबाट गर्यो, यहाँबाट इबी गर्यो। यहाँ त्यति बेला थियो। अब जलजल तिनलाई चलाइसकेपछि यो के अरे बरकोटीसँगको नानो इबी गर्यो।
सुरु लीला गर्यो हजुरको। अब त्यहाँ कसो थियो भने जलजल अलजलबाट जयराज थियो जन्मेका, जयराज यहाँ मस्टो भनेर यहाँ चलेर सानो थापना गरेर बसेका थिए त्यहीँ हजुर, त्यहीँ उहाँ बसेका थिए। अनि अर्को के भइदियो भने यतातिर यो बर्कुटेलाई हटाउनुको लागि उसको खगर थियो यहाँ। अनि खगर भन्दाखेरि अब एक वर्ष जयराजको एक काल आफ्नो बित्न लागिसकेपछि अन्तिममा एक हाम्रो बोरा भन्ने छ यहाँ, यो भनेको यो मन्दिरको गेट पाले हजुरको। अनि त्यसैमा उनले सुँगुर पालेका रहेछन्। त्यही सुँगुरै राजा एक दिन सिकार जाँदाखेरि त्यही बर्कुटे गएर सुँगुर मारेर खाछ। खाइसकेपछि त्यो रुँदो रुँदो यहाँ आएछ। अनि जयराज धामीसँग दिवाली गर्दाखेरि भगवान्ले भनेछ अब तेरो सुँगुर त यो बझाङ्गीले के अरे यो बर्कुटेले खाछ भन्दाखेरि फेरि त्यहाँबाट दौडेर तल बर्कुटेसँग गयो। अब बर्कुटेले के भने अब तेरो त्यस्तो त्यो मलाई खायो भन्ने मस्टोलाई त्यहीँ राख्छु पख भनेर उनलाई त्यहाँबाट यहाँ पठायो। आइसकेपछि अब पछि दिवाली भयो, आइसकेपछि अब तेरो कहाँ छ यहाँ, कसले भन्यो भन्दाखेरि मस्टाले भन्यो। त्यस्तो हो भने त्यो भन्ने मस्टालाई म त्यहीँ गएर त्यसलाई त्यहीँ राख्छु, त्यहीँ मार्छु भनेर त्यहाँबाट रिस क्रोध भएर आयो हजुर। क्रोध भएर आइसकेपछि अनि त्यसले कस्तो क्रोध गर्यो भने अरू ठुलो चौसिँगे लाखौँ भन्ने हुन्छ त्यही बेला हजुरको, त्यसको खिप बान्यो, 12-18 धान्नेको त्यो खिप गलामा बाँधेर भित्र भग्ग गराउनु खोज्यो। अब पहिला निम्ता गरायो मस्टलाई, यो बर्कुटेको देवाली छ, पूजाआजा गर्नुपर्ने छ, पाठो दिने भनेर निम्तो गरायो। त्यहाँ गराइसकेपछि त्यो एक त्यहाँ लुहार भन्ने छ, त्यही लुहारलाई खिप बनायो। खिप बनाएर त्यो 12 धान्नेको खिपले यहाँ गलाभित्र बाँध्यो हजुरको, यो भोग गर्न काट्न नसकोस् भनेर। अनि त्यो गरिसकेपछि ठ्याक्क दिवालीको निम्तो गर्यो। निम्तो गरिसकेपछि हाम्रो फुपू त्यहीँ थिए, भनाडी गाउँ पहिलो जयराज धामीको फुपू रहेछन् त्यहाँ हजुरको, बहिनी रहेछन्। अनि त्यहाँ हुँदाखेरि उनले ठ्याक्क दिवालीमा आइसकेपछि तब मागलमा फाग गायो हजुर, भदु जयराज सञ्चित भया भनेर माग फाग गायो। त्यहाँ मागल गाउने हुन्छ, राजाले एक साइडमा मागल गाउनु लगायो। अनि फाग गाउँदाखेरि भगवान् अब ठ्याक्क अवतार हुँ भन्ने बेला गरेर गद्दीमा गएर जयराज धामीले आफ्ना चेत सञ्चित हुँला प्रायश्चित जानु प्रभु गोसाइँ भनेर गद्दीमा गएर खटखट खट हजुरको 12 कम्प हुन्छ, 18 कम्प हान्ने ठाउँमा 12 कम्प हानिदियो। 12 कम्प हानेर अब त्यो आयो भित्र खिप बाँधेको बोका भित्र राखेको छ, बलीमा राखेको छ, मस्टाको जिउनारमा राखेको छ। अब भित्र भगवान्लाई त सब थाहा छ हजुरको। त्यो हुँदा भित्रबाट अब बलिभित्र जिउनार हुन जाँदा पहिलो दाँत भाँचियो काट्दाखेरि, दाँत भाँचिँदाखेरि भगवान् रिसाएर फेरि त्यहाँबाट भित्रै टुक्र्याएर बाहिर आइसकेपछि त्यहाँबाट अब धेरै छ यो कथा हजुरको, मस्त छ। बाहिर आइसकेपछि गद्दीबाट ठ्याक्क त्यो खुँडा ल्याएको थियो, खुँडाले यसलाई मार्छु भनेर ठ्याक्क हान्दाखेरि खम्बा मार्थ्यो त्यो खुँडा हजुरको। त्यहाँबाट बन्चोर ल्याएको थियो, बन्चोरले हान्छु भन्दा त्यो बन्चोर त्यसको खम्बा मार्थ्यो राजाले, यसलाई मार्छु भनेर।
राजाले हाने मार्छ।
अनि त्यहाँबाट त्योबाट बौलेर हजुरको अहिले रिमी झुस्का भन्ने तल छ, त्यहाँबाट त्यो बौलेर त्यहाँ मऱ्यो। त्यहाँबाट अर्को कमारालाई लगायो, कमाराहरू पनि सब मर्या। अनि पछि भगवान्ले ठुलो अवतार लीला लिएर हावाहुरी दुनियाँभरको देवाना भएर यहाँ केही रहेन, राजाको सर्वनाश भएर सिद्धिएर भाग के अरे बास्ने बिल्लो भुक्ने कुकुर पनि रहेन हजुर, केही रहेन, सखा भयो। सखा भएपछि पछि मस्टो जयराजमा अझ फेरि अवतार भएर अझ बसाएर पछि यी सब आली पाली जति छन् सब मन्दिरलाई बनाउने सुरु कुरा भयो हजुरको, त्यो भयो। अब पहिलो मस्टो परिवेश यहाँ हुँदाखेरि रसभराट कसरी भन्ने भन्ने यो कसरी आयो भने हजुरको धेरै पार्ट पार्ट अलग अलग छन्। सानो पार्ट एकातिर गयो भने अर्कोतिर आउँछ, फेरि अर्को छुट्छ, यहाँ अलग अलग छन्, यसका लाइन धेरै छ। अब यसलाई रसभराट कसरी भन्यो भने यहाँ मस्टो ठ्याक्क यो पैँजडामा बसेको त्यहाँ बसिया भयो। अनि यहाँ बर्कोटेको ठुलो खकर लाभ, अब खकरमा अब गाई भैँसी दुहेर ठ्याक्क भण्डारमा दुध दही राख्ने गरिया रहेछ।
यहीँ राख्ने। ए।
भगवान्ले उसलाई खुचपुच लीला गर्न लगाई सधैँ न बिल्लाको सेतो रूप लिएर त्यो दही दुध खाने सधैँ आएर सधैँ खाइरहने। खाइसकेपछि तल राजा रिसाउँदो रहेछ, दही दुधहरू कमारा पाले पहरीहरूलाई भन्दो रहेछन् कि तल यो दही दुध कहाँ जान्छ, कहाँ आजसम्म किन ल्याएर उहाँ दण्ड दिँदो रहेछ। दिँदाखेरि अब एक दिन यो सधैँ खाने को हो भनेर ती गोठालाहरू सबै चेपा लागेछन्। चेपा लाग्दा सेतो बिल्लो आएर अनि ठ्याक्क त्यो दही दुध ढालेर सब खाएर हिँड्ने रहेछ। त्यही र जानकारी राजालाई दियो। राजालाई दिइसकेपछि हजुरको त्यसलाई पहिला तपाईँ त्यसलाई चेपा बसेर छोपेर ल्याऊ भन्यो। त्यसलाई छोपेर ल्याऊ। अनि छोपिसकेपछि त्यसलाई त्यहीँ गरौँला, त्यहीँ ठुलो बाँस बुराउँसोको ठुलो आगो बाल त्यसै अखाडामा अनि जलाउँ, त्यसलाई छोपेर त्यहीँभित्र जलाउँ भनेर राजाको त्यो पुरै षड्यन्त्रबाट चेपामा बस्दाखेरि आयो सेतो हजुरको त्यो बिल्लो दही दुध खान लाग्दाखेरि ठ्याक्क समात्यो। अनि बिल्लो प्रकट भएर बिल्लाले के बोल्यो भने मलाई जन्माएर अब तँले त्यसै मलाई मार्न सक्ने नै, अब मलाई के गर भने यो ठुलो बाँस बुराउँसो सबै ठुलो गोल गर दाउरो गर अनि त्यसैमा हाल्यो भने म मर्छु, अरूबाट म मर्न सक्दैन भन्ने बानी भइसकेपछि ठ्याक्क त्यही गोठालाहरूले त्यो सबै गरेर राजा आयो, सब गरिसकेपछि ठ्याक्क त्यो बाँस बुराँसको ठुलो पोरो गरेर त्यसैमा हाल्दाखेरि सही टोट परेर त्यो तल ढन्डार भनेको त्यही हजुर। ठुलो अहिले होम हुँदैछ त्यो अखण्ड, त्यसको नाम हो होम गर्ने गरेको छ।
ए, त्यसमा अहिले होम गर्ने गरेको छ।
त्यहीबाट वाला यहाँ ऊ भयो भने होमसोम गऱ्यो भने पैँजाडामा यसको बास आउँछ, तल धुवाँ आउँछ भन्ने त्यही छ।
ए,
ठुलो प्वाल छ यहाँ, ठुलो प्वाल परेको छ, भित्रैभित्र छ यसको ठुलो गुफा, त्यो पैँजडासम्म छ।
होम गर्दाखेरि चाहिँ, होम गर्दा के मन्त्र उच्चारणहरू पनि हुन्छ कि?
त्यसैले यसको रसभराड भयो। हजुर मन्त्र उच्चारण हुन्छ, इन्द्राय पुत्राय मष्टा देवाय नमः भन्ने मन्त्र हुन्छ, इन्द्रकै नामबाट हुन्छ।
कस्तो मन्त्रहरू हुन्छ? ए ए ए ए ए इन्द्रको नामबाट
हजुर, इन्द्राय पुत्राय मष्ट देवाय नमः भनेर हुन्छ।
होम गरिराख्दाखेरि।
हजुर त्यही हुन्छ। अब यहीको नियम र बाहिर अहिले अरूको यो अहिलेको अरूको नियम, यो विधानको नियम र शास्त्रको नियम र यसको नियममा धेरै फरक, असाध्यै फरक। यतातिर यसको छुट्टै किसिमको नियम, ऊ शास्त्रको नियम छुट्टै। अब अहिले के हुनला भने अब यतातिर ब्राह्मणहरू पनि शास्त्रको नियमबाट बोल्ने भएर काम गरौँ भन्नु खोज्ने भयो, ऊ त्यो रुचि नहुने, उसले नमान्ने भयो। यो जति ऊभन्दाको पहिलो मैले बानेको नियम यो हो होइन, योलाई सिकेर पो उनले अहिले यो नियम बनायो आफ्नै नियममा।
मष्ट चाहिँ आफ्नो नियममा मन पराउने भयो।
हजुर, अरूको नियममा भन्दा आफ्नै नियममा मन पराउने।
ए, ल हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर। अब यो सानो उसमा पनि अब मैले सानो यो मष्टाको सम्बन्धमा सानो केही केही कुराहरू दिएँ र कसै भक्तजनहरूले पनि वास्तविकता इतिहास खोज्न चाह्यो भने हामी भगवान्को कसम खाएर सत्य वास्तविकता इतिहास यहाँ दिनेछौँ। र यसको ठुलो स्टोरी ठुलो छ, कति छ कति छ, यो हामीले सर्टकटमा छोटो छोटोमा बिचबिचमा भन्यौँ। र कसैले चाहना गर्नु चाहेको छ या यस सम्बन्धी बुझ्नु चाहेको छ र यसको सबै वास्तविक भित्रको सम्पूर्ण प्रत्येक प्रत्येकमा अर्थ छ। जस्तै सानो कुरा भनौँ, यहाँभित्र दुध कुण्ड छ, दही कुण्ड छ, रगत कुण्ड छ, हजुरको सबै यो नौ ग्रह देवताको आदित्य भने यही हो हजुरको। जहाँ भगवान्को ग्रह हुने ठाउँ कहीँ छैन, अहिले रसभराडमा छ, भगवान्का नौवटा ग्रह छन्। त्यो ग्रह ढन्डारबाट मात्र पुज्यो भने देशमा विश्वमा शान्ति हुन्छ। भगवान्ले ढन्डारबाट मात्र यो ग्रह पुजेर शान्ति पाउँछ, उनको ग्रह शान्ति हुन्छ भनेर यो आदित्य भनेको यही हो हजुरको। अब यसको राम्रोसँग संरक्षण हुनु पाएको छैन अहिले। अब कलिजु कलिजुचना कलि भावना यही छ मान्छेको, सब उल्का छ मन, सत्य कुरो कसैसँग छैन हजुर। अब यसैमा पनि म अझै भगवान् कसै सबै भक्तजनहरूको भन्न चाहन्छु, सबै कुरा सत्य छ, झुटा केही छैन। सूर्य सत्य छन्, वायु सत्य छ, पृथ्वी सत्य हो, यो प्राकृतिक सत्य हो, भगवान् जो आत्मा परमात्मा यो सब सत्य छ, यो जल सत्य छ, यो वृक्ष पहाड जे जति छ प्राकृतिक सब सत्य हो। झुटा कुरा के छ? सानो उही भावनाले यो भयो ऊ भयो हो होइन भन्ने कुरा यति झुटा छ, यसलाई विश्वास नगर्नुहोस्। सत्यको खोजीमा जानुहोला। सत्य ल्याउँदाखेरि सबै कुरा सत्य हुन्छ। सत्यमा यो संसार शीर्ष अडिएको छ। सत्य चिजमा हामी सबै सत्यमा बस्न सक्छु। झुटा कुरा छेडमा टेक्न सक्दैन। त्यसले झुटा प्रचार गरेर हजुरको मस्टाको अनेक थरीका अनावश्यक झुटा कुराहरू गरेर होइन ढुङ्गा हालेर ठुल्को बन्ने जुन काम धेरै धेरै भक्तजनहरूबाट भइराखेको छ, यस्ता कुरा नहुन्। सत्य वास्तविकता इतिहास छ, ढन्डारमा छ, ढन्डारबाट खोज्नु सत्य कुरा सबै भेटिन्छ। अवतार भएर दर्शन पनि भगवान् मष्टोबाट यहाँबाट हुनेछन्, उही बाणी बोल्नेछन्। यही भनेर म हजुरहरू भक्तजनप्रति सबमा आफ्नो श्रद्धा भाव राख्दै सानो कुरा टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।